हामीले स्थानीय तहमा आफ्ना जनप्रतिनिधिहरू चुन्यौँ। अब हामी प्रतिनिधि सभा, प्रदेश सभामा गणतन्त्र प्राप्ति पश्चात आफ्ना जनप्रतिनिधिहरू चुन्न गइरहेका छौँ। त्यसै क्रममा हाम्रो घर दैलोमा आज नेताहरूको लर्को लागेको छ। नेताहरू मत माग्न घर दैलो आइरहनु भएको छ। त्यसरी नै आइरहनुभएका एकजना व्यक्ति हामीले गाउँठाउँमा भेट्छौँ, घरमा भेट्छौँ, चौरमा भेट्छौँ, टोलमा भेट्छौँ, चौतारीमा भेट्छौँ। जो मानिस लामो समयदेखि 2036 सालदेखि त्यो क्षेत्रमा आफ्नो राजनीति गरिरहनु भएको थियो, आफ्नो सामाजिक काम गरिरहनु भएको थियो, आफ्नो पार्टीको सङ्गठन गरिरहनु भएको थियो, त्यही व्यक्ति आज मतदाताहरूसँग हात जोड्दै म विकास गर्छु, मलाई मत दिनुहोला, म प्रदेश सभाको सदस्यको उम्मेदवार ध्रुव वाग्ले भनेर परिचय दिँदै हिँड्दै हुनुहुन्छ। उहाँलाई त्यति परिचयको आवश्यकता त छैन। उहाँ पूर्व सांसद हुनुहुन्छ, नेपाली काङ्ग्रेसको एकजना सक्रिय नेता हुनुहुन्छ। तैपनि अहिले यति बेला जनताको घर दैलोमा हुनुहुन्छ। हामी पनि उहाँसँग आज संवाद गर्ने जमर्को गरेका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद माधव बाबु।
2036 सालतिर तपाईँले त्यो क्षेत्र, अहिले तनहुँ जिल्लाको क्षेत्र नम्बर 2 को दक्षिणी बेल्ट, त्यो क्षेत्रमा तपाईँले राजनीति गर्नुहुन्थ्यो। हामी बच्चा हुँदा पनि सुन्थ्यौँ ध्रुव वाग्ले त्यता राजनीति गर्नुहुन्छ अरे भनेर। अहिले फेरि लामो समयपछि तपाईँ ब्यास नगरपालिकाको मेयर हुन, लामो समयपछि फेरि प्रदेश सभाको सदस्य उम्मेदवार भएर त्यता जानुभएको छ नि, कस्तो लागिरहेछ?
सर्वप्रथम त मेरो सक्रिय राजनीतिक जीवन 2033-34 सालबाट सुरु भएपछि विद्यार्थी आन्दोलनको क्रममा 2036 सालमा संयुक्त विद्यार्थी आन्दोलनमा पोखराबाट एउटा सामूहिक नेतृत्व दिने क्रममा म त्यसको एउटा मुख्य मेम्बरका रूपमा थिएँ। र त्यसपछिका दिनहरूमा खास गरेर निरङ्कुश पञ्चायतका काल रात्रिहरूको विरुद्धमा नेपाली जनताको अधिकारलाई स्थापित गर्नका लागि निलोको पक्षमा मत माग्दै, भोट माग्दै सर्वप्रथम म 2036 सालमा म क्यू बर्डर भन्ज्याङ पुगेको थिएँ र त्यहाँ एउटा विशाल आमसभा सम्पन्न भएको थियो। र त्यो घटनालाई स्मरण गर्दै अहिले पनि प्रसिद्ध साहित्यकार हाम्रो नरहरि आचार्य, पूर्व सांसद, उहाँको श्रीमती शारदा आचार्यले कान्तिपुरमा समेत लेख्नुभएको कुरा म स्मरण गर्न चाहन्छु। त्यतिखेर एउटा भरभराउँदो, एउटा चाहिँ नि सम्पूर्ण ऊर्जाका साथ, प्रबल वेगका साथ म नेपाली जनताको अधिकारको सङ्घर्षको लडाइँमा होमिएको थिएँ र खास गरेर त्यस बेलादेखि नै मैले त्यही क्षेत्रमा आफूलाई राजनीतिक रूपमा क्रियाशील बनाएको हुँ र म तीन पटकसम्म त्यस क्षेत्रमा नेपाली काङ्ग्रेसको महासमितिको सदस्यका रूपमा म निर्वाचित भएँ र पार्टीको सङ्गठन गर्ने सिलसिलामा मैले त्यहाँका डाँडा काँडा, भन्ज्याङ र नेटोहरू, चाहे त्यो पिरुङ खोलाको एकदमै कहाली लाग्दो बाटोबाट भुल्टुङ उक्लेर डुम्रेबेसी हुँदै गजरकोट पुग्ने बाटो होस्, चाहे के अरुणोदय खुदेपानीको बाटो हुँदै क्यू भडर भन्ज्याङबाट साँखरसम्म पुग्ने कुरा होस्, चाहे त्यो मिछुर्लुङ र सुनाकोटको उकालो उक्लेर घिरिङको बाटो हुँदै त्यो पुट्टा र बैँडीका समथर कालीगण्डकीका किनारमा आफ्नो पार्टीको र नेपाली जनताको अधिकारको लडाइँमा समर्पित हुने एउटा अभियानका रूपमा होस्, मैले त्यो क्षेत्रमा लामो रूपमा आफूलाई समर्पित गर्दै आएको छु। त्यहाँ मात्रै होइन, भानुमतीको डाँडा डाँडामा, चाहे त्यो दैचा होस्, चाहे त्यो सिमले होस्, चाहे त्यो चिया डाँडा होस्, चाहे त्यो आसपाकदी र मोहरिया होस्, त्यो लगायत मैले त्यो रायपुर र फिरफिरेदेखि थप्रेकसम्म त्यो भेगमा म यति ज्यादा घुमेको छु कि आज मलाई त्यहीँ गएर चुनाव लड्न पाउँदा मलाई गर्वको अनुभूति भएको छ।
तपाईँले जुन ठाउँको नाम भन्नुभयो, म पनि तनहुँ जिल्लावासी, क्षमा चाहन्छु, मलाई ती सबै ठाउँको नाम पनि सुनेको पनि थिइनँ कति कुरा। तपाईँले लामो समयदेखि त्यहाँ राजनीति गर्नुभएको एउटा राम्रो कुरा तपाईँले सम्झिनु भएको छ। तैपनि तपाईँ सांसद पनि हुनुभयो, अब अहिले त पूर्व सांसद हुनुहुन्छ। सांसद भएको बेला कतिको सम्झिनु भयो त्यो क्षेत्रलाई, त्यो ठाउँलाई?
अब माधव बाबु, म तपाईँलाई स्मरण गराउँ, खास गरेर म 5 वर्षसम्म ब्यास नगरपालिकाको मेयर हुने क्रममा मात्रै मेरो अलिकति त्यहाँसँगको सम्बन्ध थोरै, अलिकति थोरै मात्रै कम भएको हो। त्यसपछि म जब पार्टीको सभापति भएँ, पार्टीको सभापति भएपछि खास गरेर जिल्ला विकासबाट योजनाहरू वितरण गर्ने क्रममा 1 नम्बर र तात्कालीन 1, 2, 3 संसदीय निर्वाचन क्षेत्र थियो। 1 र 2 मा धेरै विकासका योजनाहरू जाँदै गर्दा 3 नम्बर अलिकति पिछडिएको दक्षिणी भेगमा मैले पार्टी सभापतिको रूपमा पनि योजना वितरण गर्दा त्यस भेगलाई फोकस गरेको हुँ। त्यसको सबैभन्दा ठुलो प्रमाण चाहे त्यो कालीगण्डकी कोरिडोर निर्माणको प्रश्न होस्, जिल्ला विकास समितिको तर्फबाट गरिएको शालिग्राम मोटर मार्ग भन्छ, चाहे त्यो हाम्रो चाहिँ नि दुलेगौडा हुँदै रायपुरसम्म बनेको चाहिँ नि एउटा चाहिँ नि यो चाहिँ नि मोटर बाटो निर्माणको प्रश्न होस्, चाहे भीमकाली मार्गको कुरा होस्, चाहे श्रृङ्गपथ मार्गको कुरा होस्, दक्षिणी भेगलाई मैले पार्टी सभापति हुँदैदेखि विशेष प्राथमिकतामा राखेको हुँ। र म सांसदमा निर्वाचित भइसकेपछि खास गरेर यो तत्कालीन 2 नम्बर क्षेत्रमा रामचन्द्र पौडेलजी यहीँ, रामचन्द्र पोखरेलजी यहीँ, अनि त्यसपछि गएर झुलबहादुर आलेजी यहीँ, म यहीँ, चार चारजना सांसदले एउटा निर्वाचन क्षेत्रमा मात्रै पैसा खर्च गर्ने भनिसकेपछि मैले त्यो भेगमा आफूलाई रोजेँ। हामी एउटा समानुपातिक सांसद भएको नाताले कुन क्षेत्रमा सांसद विकास कोषको पैसा खर्च गर्ने भनेर हामीले रोज्न पाइन्थ्यो। त्यो रोज्ने क्रममा मैले क्षेत्र नम्बर 3 रोजेँ र एउटा सांसद विकास कोषको एउटा स्रोत साधन होस् या क्षेत्र विकास कार्यक्रमको स्रोत साधन होस्, ती सम्पूर्ण कुरालाई मैले त्यही भेगको बाटो घाटो, खानेपानी, स्कुल, क्याम्पस सब र विद्युतीकरण हरेक ठाउँमा मैले चाहिँ नि एउटा सांसदको हैसियतबाट प्राप्त क्षमतालाई त्यही क्षेत्रको विकास र उन्नतिको लागि उपयोग गरेको कुरा म स्मरण गर्न चाहन्छु।
कतिको तपाईँले लगानी गरे भन्नुभयो, आफ्नो थुप्रै समय खर्च गरे त्यहाँ भन्नुभयो, कतिको विकसित पाइन्छ त्यो ठाउँलाई हामी आज?
होइन, म यसरी भन्न चाहन्छु कि खास गरेर साबिकको क्षेत्र नम्बर 3 मा म भर्खरै डाँडा काँडा घिरिङदेखि गजरकोट, पुट्टार, बैडी, अत्रौली, बन्टार, अब तपाईँलाई म कति गाउँको नाम लिउँ।
हजुर।
अब एमालेका कतिपय नेताहरू म किरणैजीलाई स्मरण गर्न चाहन्छु, उहाँलाई त गाउँहरूको सम्झना पनि छ कि छैन, उहाँ त दुई दुईचोटि सांसद हुनुभएको हो।
हजुर।
म जति गाउँहरूमा खास गरेर यो घिरिङ र अनि त्यसपछि गएर गजरकोटका साबिक गाउँहरूमा म जति घुमेँ, अहिले पनि चरम खानेपानीको अभाव छ, अहिले पनि विद्युत पुगेको छैन, मोबाइल चार्ज गर्ने सुविधाहरू छैनन्, बाटोहरू धुलाम्य छन् र के छ भने त्यहाँ विकासले जुन तीव्रता र गति लिनु पर्थ्यो त्यो लिन सकेन। त्यसको सबैभन्दा पहिलो नैतिक जिम्मेदारी विशेष गरेर एमालेको नेतृत्व
त्यो क्षेत्रको सांसदले लिनुपर्छ
भन्ने म ठान्दछु। उहाँहरूले केही पनि गर्नु भएन, गर्दै गर्नु भएन भन्ने जस्ता भद्दा आरोपहरू त म लगाउन चाहन्न, तर त्यो क्षेत्रको विकास, प्रगति र उन्नतिका लागि जुन किसिमको समर्पण, निष्ठा, अठोट, लड्ने तागत चाहिन्थ्यो, त्यो तागत त्यहाँको नेतृत्वगणमा मैले देखिनँ। र खास गरेर म तपाईँलाई भन्न चाहन्छु, चार चार पटक, एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, चार पटकसम्म एमालेका नेतृत्वगणले दुईचोटि टुकराजीले, दुई पटक किरणजीले नेतृत्व गरेर किरणजी त मन्त्री समेत बनिसक्नु भएको अवस्था हो। परन्तु त्यहाँको जनताको हृदयको ढुकढुकी, त्यहाँको विकासलाई उहाँहरूले छाम्न सक्नु भएन र उहाँहरूको चाहिँ नि के छ भने चाहिँ नि अलिकति उहाँहरूको निष्क्रियता भनौँ अथवा जनताको संवेदनाप्रति सम्बोधन गर्ने जुन शैलीका कारण भनौँ, जुन तीव्र गतिमा विकास हुनुपर्थ्यो त्यो भएको।
उहाँहरूसँग सोद्धा हामी सरकारमा त्यति कहिले पनि राम्रो समयसम्म बस्न पाएनौँ, केही काम गर्ने पाएनौँ भन्नुहुन्छ। तपाईँहरू पनि त हामी तपाईँहरूलाई एउटा क्षेत्रको नेता मान्दैनौँ, तपाईँहरू राष्ट्रकै नेता हुनुहुन्छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि यही जिल्लाको हुनुहुन्छ। तपाईँ पनि सांसद भए पनि समानुपातिकबाट भए पनि हामी ध्रुव वाग्लेलाई ब्यास नगरपालिकाको भूतपूर्व मेयर होइन, नेपाली काङ्ग्रेसमा राम्रै पहुँच राख्ने मान्छेको रूपमा चिन्छौँ। तैपनि तपाईँहरूको पनि त्यति सपोर्ट भएन त्यहाँ त्यो क्षेत्रलाई गर्नुलाई।
त्यसलाई यस रूपमा भनौँ कि हाम्रो सपोर्ट नभएको भन्ने कुरै
मैले यसमा नै सोधिरहेको छु कि अब नेकपा एमाले जितेको क्षेत्र हामी पनि किन बढी लगानी गर्ने त्यहाँ, किनभने त्यो 3 नम्बर क्षेत्रै छोडिदिउँ, त्यो हिसाबले पनि अलिकति पछाडि पऱ्यो कि।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। मैले तपाईँलाई भनिसकेँ, 2 नम्बरमा सांसद धेरै भएर म आफ्नो चाहिँ सांसद विकास कोषको सम्पूर्ण रकम लगाएर मैले 3 नम्बरमा खर्च गरेपछि तपाईँको प्रश्न चाहिँ नि सान्दर्भिक रहेन।
हजुर
र जहाँसम्म ठुला योजना आयोजनाका कुराहरू सरकारका तर्फबाट प्राप्त हुने कुरा हो, त्यसको हकमा म तपाईँलाई स्मरण गराउन चाहन्छु।
हजुर।
आज काली नदीका किनारमा 5-6 ठाउँमा विशाल पुलहरू बन्दैछन्। स्वयं चाहिँ नि भानुमती र चाहिँ नि के छ भने चाहिँ नि यो चाहिँ नि खैरिनटारलाई जोड्ने जुन मोटरेबल पुल होस्, चाहे दुलेगौडाबाट ढोरफिर्दी जोड्ने मोटरेबल पुलको कुरा होस्, होइन, चाहे त्यो भीमकाली मार्गलाई पिच गर्ने कुरा होस् र त्यहाँ पुल हाल्ने कुरा होस्, यी सबै कुराहरूमा चाहिँ नि हामीले सक्रिय रूपमा सहयोग गरेका हौँ। र जहाँसम्म उहाँहरू सरकारमा बस्नु भएन भन्ने कुरा गलत कुरा नगरौँ न।
उहाँहरूले
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् प्लिज। दुईचोटि माधव नेपालजी त्यही प्रधानमन्त्री हुनुभएको छ, केपीजी हुनुभयो,
किरण गुरुङ मन्त्री हुनुभयो।
किरणजीतिर गइनँ म, सरकारको कुरा गर्दैछु म, होइन? अब माओवादीकै नेताहरू बाबुराम र प्रचण्डजी प्रधानमन्त्री हुनुभयो। सरकारमा कुल दिन र समय तपाईँले वाम गठबन्धन र घटकका मान्छे धेरै बसे कि काङ्ग्रेसका मान्छे धेरै बसे, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। मेरो उद्देश्य आक्षेप लाउने कुरा होइन। यो कुरा मैले सुनौँ, कतिपय विकास आयोजनाहरूमा टुक्राजीसँग मिलेरै मैले काम गरेको छु, होइन? चाहे त्यो भीमकाली मार्गलाई अगाडि बढाउने कुरा होस्, चाहे त्यो किउँ मार्गलाई 40 लाख रुपियाँ राख्ने कुरा होस्, चाहे गजरकोट र घिरिङको विद्युतीकरणका लागि सांसद विकासको संयुक्त कोष पैसा खर्च गर्ने कुरा होस्, म मेलमिलापका साथ अगाडि बढ्न चाहन्छु। खालि मेरो भनाइ के हो भने एउटा त्यस क्षेत्रको प्रतिनिधिका हिसाबले खास गरेर किरणजीले, म भन्न चाहन्छु, होइन, मन्त्री समेत भइसक्नु भएको व्यक्तित्वले एउटा राष्ट्रिय गौरवको र सम्झना लायकको कुनै पनि चिज त्यस क्षेत्रमा ल्याउन सक्नु भएन, त्यो चाहिँ नि असफलता हो भनेर मैले औँल्याउन खोजेको मात्रै हुँ। मैले अरू कुनै किसिमको आरोप लाउन खोजेको होइन।
तपाईँले असफलता भन्नुभयो, त्यहाँका जनताले विचार गर्नेछन् तपाईँले बोलेको कुरा के साँचो कि झुटो भनेर। यो जुन असफलता छ नि तपाईँले भनिरहनु भएको, यसले अहिलेको यो चुनावमा कतिको असर पार्ने देख्नुहुन्छ तपाईँले?
होइन, त्यो त म यति मात्रै भन्छु, हेर्नुहोस्,
मैले यसकारण सोधिरहेको छु कि त्यो क्षेत्र हाम्रो पकेट क्षेत्र, हामी सजिलै विजयी भइन्छ भनेर उहाँहरूले दावा गरिरहनु भएको छ।
कहाँनिर कसरी पकेट हुन्छ जब तपाईँ सुन्नु न, तपाईँ त्यत्रो रिसिङमा जहाँ हामीले गाउँपालिकामा 2500 मतले लिड गरेका छौँ, भीमादमा हामीले जम्मा 400 मतले हारेका हौँ, घिरिङमा जम्मा हामी 900 मतले हारेका हौँ र अहिलेकै तथ्याङ्क अनुसार पनि 9 4 1300, उता हामी 2500 मतले जोड्दा घटाउ गर्दा 1200 मतले अहिले पनि हामी अगाडि हामी देखिन्छौँ।
त्यो उहाँहरूले जान्नुहुन्छ त्यो कुरा। हजुर। हजुर। अगाडि छौँ।
अब कहाँनिर कसरी चाहिँ नि
यो प्रश्न मेरो प्रश्न सोचिदिनु होला, उहाँहरूको दावा त्यो हुन्छ। मैले तपाईँलाई
दावा त हेर्नुहोस्, निर्वाचनमा जाने मान्छेले आफ्नो दावा गर्छ बाबा,
अलिअलि त सत्यता त हुनुपर्छ नि।
होइन, अलिअलि दावा गर्छ, ठिक छ। एउटा चाहिँ नि निर्वाचनको प्रतिस्पर्धामा जाँदा मैले जित्छु भनेको छु, उहाँले जित्छु भन्नुभएको छ। गढ भनेको हेर्नुहोस्, जनता भनेको दास होइनन्, भेडा बाख्रा होइनन्, होइन, र घाँस खाने मान्छे पनि होइनन्। उनीहरूमा एउटा चेतना छ। आज नेपाली जनताले, त्यहाँका जनताले त्यो समाजलाई तोड्ने होइन, जोड्ने मान्छे खोजेका छन्। आज त्यो समाजका मान्छेहरूले दादागिरी गरेर, धम्काएर, तर्साएर आफ्नो मुठीमा कब्जा गर्ने मानिसहरूको खोजी गरिरहेका छैनन्। एउटा मेलमिलापका साथ स्वधर्मको बाटोमा, मेलमिलापको बाटोमा हिँडाउन सक्ने एउटा नैतिकवान नेताको खोजी गरिरहेका छन् भने त्यो खोजीभित्र मेरो दाबी सबभन्दा प्रबल रूपमा अगाडि छ भनेर म दावाका साथ भन्न सक्छु।
तपाईँले भन्नुभयो मेरो प्रबल रूपमा दावा छ, मेरो प्रश्नलाई उहाँहरूको प्रश्न सोधिदिनु होला। तपाईँहरू दुईजनालाई एकै ठाउँ जुटाउन नसकेका भएर उहाँहरूले भनेको कुरालाई मैले मेरो मुखबाट भनेको छु। उहाँहरूले यसो भन्नुहुन्छ नि के हो भनेर तपाईँसित सोधेको, त्यसलाई अन्यथा नलिदिनु होला। अनि अझै त्यही क्षेत्रको कुरा गरौँ, थुप्रै समस्याहरू छन् भन्नुभयो।
अन्यथा होइन।
अनि अब तपाईँ विजयी हुनुभयो भने के छन् ती समस्याहरू? एक किसिमले चुनाव हो भने जस्तो अलिकति बाचा कसमहरू खानै पर्छ, अलिकति कुरा भन्नै पर्छ।
अलिकति बाचा र कसमको कुरा होइन माधवजी, केही हाम्रा सपनाहरू छन्, केही हाम्रा उद्देश्यहरू छन्, केही हाम्रा गन्तव्य छन्। हिजोको आफ्नो अनुभवका आधारमा, आफ्नो पहुँच र क्षमताका आधारमा, हिजो आफूले जनताका सेवामा समर्पित गरेका क्षणहरूलाई सम्झिँदै म के दावाका साथ भन्न चाहन्छु भने हामी रित्तो हात लिएर जनताका बीचमा गएका छैनौँ। म कसैलाई गाली गरेर ताली खाने स्वभावको मान्छे पनि होइन, त्यो शैली र चरित्र मेरो होइन। म एउटा सकारात्मक सोचका साथ अगाडि बढेको छु। तनहुँ जिल्लाको सबैभन्दा बढी दुर्गम क्षेत्रको रूपमा रहेको त्यो विकट पहाडी भूभागहरूमा सबैभन्दा पहिला खानेपानी र यातायात महत्त्वपूर्ण कुरा हो। धुलाम्य सडकहरूलाई कम्तीमा बाह्रै मासे चल्न सक्ने, ग्राभल गर्ने होइन, र महत्त्वपूर्ण सडकहरू भीमकाली मार्गदेखि श्रृङ्गपथहरूलाई पिचको कार्यक्रम हामीले पुरा गर्न सक्ने र अनि डाँडामा बिजुली छिटोभन्दा छिटो पुर्याएर थ्री फेज लाइन लगेर डाँडाहरूमा पानी खुवाउने कामलाई मेरो सबैभन्दा ठुलो प्राथमिकता रहन्छ। र एउटा राष्ट्रिय गौरवका रूपमा मेरो सबैभन्दा ठुलो अर्को प्राथमिकता के छ भने कि हामीले अब भीमादलाई एउटा व्यापारिक केन्द्रको रूपमा विकास गर्दै हामीले तराईको त्रिवेणी, कावासोती त्रिवेणीदेखि भीमादसम्म जोड्ने जुन मार्ग छ त्यो मार्गलाई राजमार्गको रूपमा विकास गऱ्यौँ भने त्यसैको भाइब्रेसनले, त्यसैको कम्पनले अरू थुप्रै विकासका ढोका र अवसरहरू खुल्छ र मान्छेका रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। त्यो कुरा मेरो विशेष प्राथमिकताको रूपमा रहेको छ। अब सबै कुरा भन्दा त पर्यटनका कुरा छन्, स्वास्थ्यका कुरा छन्, युवाहरूको रोजगारीका प्रश्न छ। यी यावत प्रश्नहरू आफ्नो ठाउँमा छँदैछन्, जसलाई सम्बोधन पनि हामीले आफ्नो घोषणापत्र मार्फत र आफ्नो प्रतिबद्धता पत्र मार्फत जनताका बीचमा पुर्याइसकेको अवस्था छ।
हस्, हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिउँला। दर्शकवृन्द, उहाँ हुनुहुन्छ ध्रुव वाग्ले, एकजना प्रखर वक्ता, एकजना नेपाली काङ्ग्रेसका विद्वान युवा नेता। उहाँसँग हामी तनहुँ जिल्लामा बसेर तनहुँ जिल्लामा राजनीति गरिरहेको अवस्थामा चुनावको सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। म पुनः दोहोऱ्याउँछु, उहाँ प्रदेश सभाको सदस्य पदको उम्मेदवार हुनुहुन्छ र त्यसै क्रममा गाउँठाउँ डुलेर दमौली बजारमा निम्त्याएर उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। एकैछिन विश्रामको पालो। दर्शकवृन्द, हामी कार्यक्रम संवादमा छौँ। संवादमा हामी पूर्व माननीय सांसद ध्रुव वाग्लेसँग संवाद गर्ने जमर्को गरिरहेका छौँ। उहाँसँग हामी चुनावको के कस्तो छ त, के कसो भइरहेको छ, कस्तो आउला त नतिजा, के छ त नेपाली काङ्ग्रेसका विशेष योजनाहरू, अझ विशेष गरी के छ ब्यास नगरपालिकाको भूतपूर्व मेयर, भूतपूर्व सांसद, एउटा नेपाली काङ्ग्रेसको जिम्मेवार युवा नेता, उहाँका के छन् त योजनाहरू, त्यसै बारेमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँले भन्नुभयो 3 नम्बर क्षेत्रको बाटो धुलम्मे छ, त्यति राम्रो विकास भएको छैन। अब तपाईँ त नेपाली काङ्ग्रेसको पार्टी सभापति, हामीले त्यो क्षेत्रको मात्रै नेता नभनौँ, तनहुँ जिल्लाकै नेता भनौँ। अनि प्रतिपक्षकै फेरि म त्यही प्रश्न दोहोऱ्याउँछु, त्यही आरोपै दोहोऱ्याउँछु। उहाँहरू के भन्नुहुन्छ भने तनहुँमा काङ्ग्रेसका यस्ता नेताहरू छन् कि ती नेताहरू एकजुट भएर गयो भने केन्द्रीय कार्यालय सानेपा हल्लिन्छ, तर हुनुपर्ने जति विकास भएन, उहाँहरूले विकास गर्नु भएन तनहुँ जिल्लामा भनेर भन्नुहुन्छ नि। यो उहाँहरूको प्रश्नलाई मैले सापटी लिएर सोधेँ भने म सही हुन्छु कि गलत?
होइन, ठिकै छ। एउटा प्रतिपक्ष पार्टीका हिसाबले उहाँहरूले कतिपय आरोप लगाइरहनु
होइन, कति पनि गर्नु भएन भन्नु न उहाँहरूले, हुनुपर्ने जति।
होइन, सुन्नुहोस् मेरो कुरा, हुनुपर्ने चिज त किन कसरी हुन्छ त? जब तपाईँ मुलुक चाहिँ नि के छ भने विकासको बाटोमा तीव्र गतिले बढ्दै थियो, तपाईँलाई स्मरण हुनु पर्यो कि माओवादी द्वन्द्वले गर्दा हाम्रा विकासका अभियानहरू रोकिए, बन्दै गरेका पुलहरू, स्कुलहरू, टाँगिँदै गरेका तारहरू सबै अवरुद्ध भए, मुलुकले शान्ति पाएन। 12 वर्ष हाम्रो खेर गयो। आज त्यो 12 वर्ष खेर नगएको अवस्था हुन्थ्यो भने सायद हाम्रो जिल्लाको पनि कायापलट भइसकेको अवस्था हुन्थ्यो। र जहाँसम्म ठुल्ठुला योजनाहरूको कुरै हामी गर्दा पनि तनहुँ जिल्लाको सम्पूर्ण भूभागहरूलाई अर्थेन रोड भनौँ, कच्ची सडकले भए पनि आज जोडिएको छ। र त्यो चाहिँ नि तत्कालीन हाम्रो चाहिँ नि जिल्ला विकास समितिमा रामचन्द्र पोखरेलजी सभापति हुँदा यो चाहिँ नि एसियाली विकास ब्याङ्कबाट ग्रामीण सडक पूर्वाधार विकास आयोजना सुरु भएपछि तनहुँ जिल्लाका प्रत्येक गाउँहरूमा बाटोहरू चाहिँ नि खन्न सुरु गरिएको हो। र त्यस्तै ठुल्ठुला चाहिँ नि कतिपय ठुला सम्झना लायकका अन्य खानेपानी योजनाहरू पनि हाम्रो जिल्लामा सञ्चालन भइरहेका छन् र कतिपय सम्पन्न पनि भएका छन्। होइन, तपाईँहरूलाई स्मरण रहोस्, आज चाहिँ नि त्यही खैरेनीटारमा जीपी कोइराला मेमोरियल हस्पिटलका रूपमा एउटा विशाल सम्भावना बोकेको अस्पतालको त्यहाँ निर्माण हुन गइरहेको छ। यहाँहरूलाई स्मरण म गराउन चाहन्छु, आज भीमा क्षेत्रमा चाहिँ नि के छ भने एउटा प्राविधिक शिक्षालय, गाउँका बेरोजगार युवाहरूलाई आयमूलक चाहिँ नि कार्यक्रम र सिप र तालिम दिनको लागि अब छिटोभन्दा छिटो एउटा प्राविधिक विद्यालय स्थापना गर्ने कुरा लगभग निर्णय भइसकेको कुरा छ। एवं रीतले तनहुँको क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 3 मा तपाईँले भनेको कुरा विकासमा चाहिँ नि जति हुनुपर्थ्यो भएन होला, तर जति विकास गरेको छ भएको नेतृत्व पनि काङ्ग्रेसले गरेको हो, अब बाँकी गर्ने पनि काङ्ग्रेसले हो भन्ने जनताको बीचमा बुझाइरहेको छ।
उनीहरूले के पनि भन्नुहुन्छ भने तपाईँहरूले जुन पहल गर्नुपर्ने यहाँबाट पुगेका मानिसहरू प्रधानमन्त्री नहुनुभएको, अरू सबै पदमा पुग्नुभयो, विकासको जुन पहल गर्नुपर्ने त्यो पहल गर्नु भएन भनेर उहाँहरूले आरोप लगाउनुहुन्छ। त्यो आरोपलाई कसरी लिनुहुन्छ तपाईँ?
मलाई यस्ता आरोपहरूमा धेरै रुचि छैन माधवजी।
हजुर,
तपाईँले देख्नु पर्यो, सेती जलविद्युत आयोजना राष्ट्रिय गौरवको आयोजना, नेपाली काङ्ग्रेसका नेता
उहाँहरूले भन्नु, मैले सोधेँ, उहाँहरूले भन्नुहुन्छ विष्णु पौडेलले सही गरेको।
विष्णु पौडेलको कुरा छोड्नुहोस् तपाईँ, मेरो कुरा सुन्नुहोस्।
हजुर।
यो आयोजनाको सुरुवात गर्दा सबैभन्दा पहिला जापान सरकारको निम्तोमा, जाइकाको निम्तोमा, जापानको टोकियोमा जाइकाको अफिसमा बसेर रामचन्द्र पौडेलको प्रतिनिधि मण्डलले के छ भने यो आयोजनालाई अगाडि बढाएको हो। र यो आयोजनाका पूर्व निर्देशक महेश आचार्यजी, जो अहिले चाहिँ नि एउटा प्राविधिक कारणबाट उहाँ चाहिँ नि यो विद्युत मन्त्रालयमा हुनुहुन्न, र विशेष गरेर उहाँको प्रयत्नले यो धेरै महँगो आयोजना थियो, यसमा चाहिँ नि त्यो लेदो बग्ने र सेडिमेन्टेसन बढी हुनाले उनीहरू लगानी गर्न तयार थिएनन्। यसको प्राविधिक कुराहरूलाई चुनौतीको रूपमा लिँदै हाम्रो इन्जिनियर महेश आचार्यजीले एउटा डिटेल प्रोजेक्ट रिपोर्टहरू बनाउनु भयो। होला बाबा, विष्णु पौडेलजी सही गर्ने बेला आउनुभयो होला त के आपत्तिको कुरा भयो? विष्णुजीले सही गर्नुभयो होला कागजमा। अनि एमालेकै मन्त्री राधा ज्ञवालीजी हुँदा त झन्डै यो आयोजना निलिसक्नु भएको थियो। तपाईँहरूलाई स्मरण मैले गराउँ, भइरहेको कन्सल्ट्यान्ट ठेकदारलाई हटाएर उहाँले अर्कै गोप्य रूपमा चाइनिज कन्सल्ट्यान्टलाई यो सेती परियोजना दिन खोज्नुभयो। त्यसपछि यसमा लगानी गर्न चाहेका दातृ निकायहरूले हात झिक्छौँ भने हामी कहाँ पुगेनौँ? हामी केपी ओलीजीको घरमा गयौँ र भन्यौँ, तपाईँलाई अरुण आयोजना हत्या गरेको दोष एमालेलाई छ। तत्कालीन जलस्रोत मन्त्री हरिप्रसाद पाण्डेजीले अरुण आयोजनालाई ध्वस्त पार्नुभयो, जो नेपालको सबैभन्दा भविष्य बोकेको आयोजना थियो। अहिले फेरि यो सेती आयोजनामा राधा ज्ञवालीजी मन्त्रीजीले चाहिँ नि हस्तक्षेप गरेर यो आयोजनालाई ध्वस्त पार्दै हुनुहुन्छ भनेर म गएँ डेलिगेसन, शङ्कर भण्डारी जिनुभयो, आशा खनाल जिनुभयो, एमालेको कुनै तनहुँका सांसद र नेतालाई मैले त्यो डेलिगेसनमा देखिनँ। उहाँले के भन्नुभयो भने म सम्झाउँछु आफ्नो मन्त्रीलाई भनेर भन्नुभयो, परन्तु मन्त्रीजी सम्झिनु भएन। त्यसपछि हामीले रिपोर्टर क्लबमा गएर बोल्यौँ, हामीले मन्त्रीजीलाई भेटेर भन्यौँ तनहुँका लाखौँ जनता ल्याएर हामी सिंहदरबार घेर्न तयार छौँ, तर यो आयोजना फाल्न पाइँदैन भनेर हामीले आवाज उठायौँ। त्यसपछि पनि मान्नु भएन। अन्तमा प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँले उहाँलाई बर्खास्तै गर्नु पर्यो, बर्खास्तसम्मको धम्की दिनु पर्यो। उहाँले त गर्नु परेन, उहाँलाई अख्तियारले चाहिँ नि आरोप लगाएर अख्तियारको कारणबाट उहाँले मन्त्रीबाट राजीनामा दिनु पर्यो र त्यसपछि मात्रै यो आयोजना बाँचेको हो। आफैले जन्माएको बच्चा हो भने त्यसको भ्रूण हत्या गर्न किन खोज्नु भएको त? के को लोभमा? के को लोभमा काम गरिरहेको एउटा निर्णय भइसकेको कन्सल्टेन्सीलाई हटाएर चाहिँ नि उहाँले फेरि यो आयोजनालाई धरापमा पार्न एकातिर खोज्ने, अर्कोतिर विष्णु पौडेलजीले सही गरेको भन्ने। सही त सरकार फेरिरहेको छ यहाँ वर्ष वर्षमा, सरकार फेरिरहँदाखेरि सही कसले गर्यो के गर्यो म जान्दिनँ, तर यो आयोजनाको बिउ रोप्ने काम, यसको गर्भाधारण गर्ने काम काङ्ग्रेसको नेतृत्वमा भएको हो र यसको हत्या हुन लागेको बेलामा यसलाई लगभग एउटा अजिङ्गरले निलेर आधासम्म निलिसकेको थियो यो आयोजनालाई। त्यसबाट हामीले तानेर यसलाई हामीले बाहिर निकालेका हौँ र यो आयोजना आज जीवित भएको सत्य कुरो बुझ्न चाहनुहुन्छ भने यदि
एकदमै एकदमै उहाँहरूले भनेको कुरालाई म तपाईँको मुखबाट साँचो कुरा के सुन्न पनि चाहन्थेँ।
यही कुरा टुकराज सिग्देलजी सांसद हुनुहुन्छ, त्यसबेला हामीले उहाँलाई पनि आह्वान गरेका हौँ हिँड्नुहोस् डेलिगेसन जाउँ भनेर, तर दुर्भाग्यले उहाँ नेपालमा हुनुहुन्थेन। मैले झुटो बोल्न हुन्न, उहाँ त्यतिखेर कुनै कारणवश बाहिर हुनुहुन्थ्यो, दिल्ली हो कि कहाँ हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क हुन सकेन। तर यसमा हामीले सक्रिय रूपमा लडेर यो आयोजनालाई बचाएका हौँ।
मेरो प्रश्नको मनसाय विभिन्न कुराहरू बजारमा आइरहेका छन्, तपाईँहरूसँग बुझ्दा साँचो कुरा आउँछ, के कुरा हो त? तपाईँको प्रश्न सुनेपछि उहाँहरूले पनि त यो पो हो भन्न सक्नुहुन्छ नि त, त्यो भएर यो प्रश्न सोधेको हो। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आउन लागिरहेका छौँ। वाम गठबन्धन भइरहेछ नि, यसलाई कसरी लिनुभएको छ तपाईँले? यसले समग्र तनहुँ जिल्लालाई, समग्र देशलाई कस्तो असर पार्छ भने के छ तपाईँको विश्लेषण?
होइन, मेरो अरूको भन्दा मेरो केही फरक यसमा विश्लेषण छ।
हजुर,
कम्युनिस्ट शक्तिहरू एक ठाउँमा उभिउन् मिलिउन् त्यो हामीलाई आपत्तिको विषय होइन, मिल्न पाइन्छ। पार्टीहरूको बिचमा ध्रुवीकरण हुन्छ, गठबन्धन हुन्छ, त्यसैदेखि तर्सेर आत्तिएर भाग्नुपर्ने यहाँ कुनै पनि कारण छैन। हाम्रो चिन्ता अर्कै हो। उहाँहरूको यो वाम गठबन्धन के का लागि हो? मरिसकेको इतिहासले लछार पछार बनाएर रक्षानमा फालेको कम्युनिस्ट शासन प्रणाली जो दुनियाँबाट समाप्त भइसक्यो त्यसलाई बिउताउनु हो कि नेपाली जनतालाई फेरि चाहिने के छ भने नेपाली जनताको अधिकारमाथि कब्जा जमाएर राज्य सत्तामाथि एउटा निरङ्कुश र एकलौटी हैकम चलाउनको लागि हो कि अथवा जनतालाई कुनै एउटा सकारात्मक सन्देश दिनका लागि हो? यो कुरा उहाँहरूले स्पष्ट पार्न सक्नुभएको छैन। केही महिना अगाडिको कुरा हो, हिलो छ्यापाछाप थियो, गालीका वर्षाहरू हुन्थे, एउटा नेताले अर्को नेतालाई राँची लानु पर्यो सम्म भन्नुहुन्थ्यो। तर एकाएक उहाँहरू जुन ढङ्गले चाहिँ नि एक आपसमा मिल्न पुग्नुभयो, त्यसका दुईटा कारण। एउटा त उहाँहरू काङ्ग्रेसको बढ्दो शक्ति, लोकतन्त्रप्रति मान्छेको आस्था होइन, त्यो देखेर उहाँहरू अलिकति विचलित भएर सायद हामी चुनावमा पराजित भइन्छ कि भन्ने कारणले मिलाए पनि हुनसक्छ। अर्को कुनै कुनै ज्ञात अज्ञात शक्तिहरूले विपरीत ढङ्गबाट नचाहँदा नचाहँदै स्वाभाविक प्रक्रियाबाट उहाँहरू मिलिरहनु भएको छैन, स्वाभाविक प्रक्रियाबाट मिलिरहनु भएको छैन र एउटा अस्वाभाविक ढङ्गबाट रातारात उहाँहरूको जुन नाटकीय गठबन्धन सुरु भयो, त्यसले केही आशंकाहरू जन्माएको छ होइन। नेपाली जनताको अधिकारलाई फेरि चुनौती दिन खोजिएको हो कि? भर्खरै केपी ओलीजीले भन्नुभयो कि संसदीय व्यवस्था हुनैपर्छ, मुलुकमा विकास गर्न हुनुपर्छ भन्ने केही जरुरी छैन भनेर भन्नुभयो। हिजो राजाले पनि यही संसदीय व्यवस्थामाथि प्रहार गरे, हिजो पञ्चहरूले प्रहार गरे, हिजो स्वयं नेकपा एमाले नक्सलवादको नाममा यही संसदीय प्रणालीको विरुद्धमा आवाज उठायो, माओवादी मित्रहरूले त्यही काम गर्नुभयो। परिणाम के भयो त? हामी कहाँ पुग्यौँ? फेरि उहाँहरूले यो प्रणालीलाई म बदल्छु, यसैभित्र सुधारको खोजी हुनुपर्छ, यसैभित्र दल बदल हुने कुराहरूलाई रोक्नुपर्छ, यसैभित्र उब्जिरहेका विसङ्गतिहरूलाई मेट्ने कोसिस हुनुपर्छ, तदनुरूप कानुनहरू बनाउनुपर्छ। तर फेरि उहाँहरू अर्कै प्रणालीमा जान्छु भनेर संविधान हामीले बनाइसक्यौँ, अनि संविधानको आधारभूत सिद्धान्त हाम्रो राज्य प्रणाली संसदीय प्रकृतिको हुनेछ भन्ने प्रणालीलाई नै विस्थापित गरेर अर्को दिशामा जान खोजेर उहाँहरूले फेरि राजनीतिक अस्थिरता निम्ताउन खोज्नु भएको छ। त्यसै कारण मैले भनेको के हो भने केही आशंकाहरू जन्मिएका छन्। चुनाव जित्न पाइन्छ, सरकार चलाउन पाइन्छ, तर संविधानमा लेखिएका मौलिक अधिकारहरू अपहरण गर्न पाइँदैन।
तपाईँहरूको चिन्ता उहाँहरू मिल्नुभयो होइन, संविधानमा लेखिएको बुँदाहरू चेन्ज गर्नुहुन्छ, अधिनायकवाद लानुहुन्छ कि त्यो चिन्ता हो तपाईँहरूको?
डेफिनेटली हो, दुनियाँको इतिहास साक्षी छ। मैले यो झुटो कुरा बोलिरहेको होइन कि दुनियाँको इतिहासले प्रमाणित गरेको छ, जहाँ कम्युनिस्ट शासन छ त्यहाँ चुनावै हुँदैन। कहाँ हुन्छ? नर्थ कोरियामा चुनाव भएको छ, नक्कली चुनाव हुन्छ। के क्युबामा चुनाव भएको छ?
उहाँहरूको घोषणापत्रमा त्यति उत्तर कोरिया हुने हिसाबले त जानुभएको छैन नि घोषणापत्र त।
घोषणापत्रमा जानु भएन होला। कम्युनिस्ट मित्रहरूले कति बेला यु टर्न लिनुहुन्छ कसैलाई थाहा छैन यो कुरा। तपाईँलाई म पूर्वी युरोपका देशहरूको द्वितीय विश्वयुद्धपछिको घटनामा समय छैन भन्नका लागि
होइन, विदेशको बारेमा त्यति जानकारी छैन। नेपालका नेताहरू कति बेला युटर्न लिनुहुन्छ भनेर हामी जनताहरू पनि बुझ्न सक्दैनौँ, त्यो पनि सबै दलमा त्यस्तो देखिन्छ।
त्यही त, त्यसकारण सुन्नुहोस् न, मेरो भनाइ के हो भने उहाँहरूले जितेर सरकार चलाउने कुरासँग मात्रै हाम्रो चिन्ताको विषय होइन। उहाँहरूले संविधानमा मान्छेको धार्मिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, यही चिजलाई अपहरण गर्ने एउटा सिद्धान्तको नाम कम्युनिस्ट विचारधारा हो, जुन विचारधारा मृत भइसकेको छ र दुनियाँले त्यसलाई बिर्सिसकेको छ। कतै उहाँहरू त्यही उत्तर कोरियाको अँध्यारो बाटोमा जानुहुन्छ कि? अहिले त्यो भन्यो भने त जनताले त्यसलाई स्वीकार गर्दैनन्। त्यस कारण के छ भने उहाँहरू के गर्न खोज्नु भएको भन्ने कुरा उहाँहरूले स्पष्ट पार्न सक्नु भएको छैन।
यो शङ्काको लाभ छ नि।
प्रजातन्त्रप्रतिको उहाँहरूको प्रतिबद्धता प्रमाणित हुन सकेन। के कारणले सकेन भने अहिले पनि उहाँ राष्ट्रपतीय प्रणालीको माध्यमबाट, यहाँलाई म भनौँ, दुनियाँका अधिकांश देशहरू जहाँ राष्ट्रपतीय प्रणाली सुरु भयो त्यहाँ चेक एन्ड ब्यालेन्सको अभावले फेरि अधिनायकवाद हाबी भयो, फेरि फासिस्ट शासन हाबी भयो। कतै हाम्रो मुलुक पनि त्यो दिशामा नजाओस् भन्ने कुरामा नेपाली जनताले गरेको आशंकालाई नाजायज रूपमा लिन भएन।
यो शङ्काले, यो आशंकाले निर्वाचनमा नेपाली काङ्ग्रेसलाई कतिको फाइदा होला छोटकरीमा?
निश्चित रूपमा फाइदा र बेफाइदाको कुरा होइन, यो सत्य र असत्यको कुरा हो, यो अँध्यारो र उज्यालोको
शङ्कामा छौँ नि त हामी त।
होइन, यो कुरा सुन्नु, शङ्काको कुरा होइन बाबा। यो कुरा जनताका बीचमा हामीले किन राखिरहेका छौँ भने यो वाम गठबन्धनले होइन मुलुकलाई समृद्धितर्फ, मुलुकलाई प्रजातन्त्रको उज्यालोतर्फ लान्छ कि कम्युनिस्टको अँध्यारो युगतिर फर्काउँछ भन्ने आशंका जन्मायो। त्यो आशंका जनताका बीचमा हामीले राखिरहेका छौँ। अब त्यो आशंकाले फाइदा हुन्छ हुँदैन भन्ने प्रश्न होइन। प्रश्न के हो भने असत्य रोज्ने कि सत्य, अँध्यारो रोज्ने कि उज्यालो रोज्ने, स्वधर्म रोज्ने कि अधर्म रोज्ने, विकास रोज्ने कि विनाश रोज्ने, स्वतन्त्रता रोज्ने कि अनि तानाशाही रोज्ने, यी रोजाइहरूको।
होइन, अहिले त तपाईँहरू अँध्यारोमा झटारो हानिरहनु भएको छ, उता कालो देखिया छ भूत आउँछ भन्नुहुन्छ, त्यहाँबाट भूत आउँछ कि भगवान् आउँछन्, त्यसै अहिले त भन्न सक्दैन नि, घोषणापत्रमा देखिँदैन नि त्यस्तो त उहाँहरूको पनि।
मैले तपाईँलाई भने नि, कागजको अक्षरमा लेखिएका बन्धनबाट दुनियाँमा अधिनायकवाद आउनुबाट रोकिएको छैन मित्र।
कागजको बन्धनमा म हेरिरहेको छैन, उहाँहरूको चरित्र, उहाँहरूको बोली, उहाँहरूको भाषा।
चरित्र।
मैले तपाईँलाई अहिले भर्खरै भने कि अस्ति भर्खर संविधान हामी सबै मिलेर जारी गऱ्यौँ, यही संसदीय प्रणाली हुन्छ भनेर। अहिले भर्खर त्यसका प्रति कमिटमेन्ट छैन उहाँले भनिरहनु भएको छ भने अनि त्यो कागजमा के लेख्नुभयो मलाई त्यतातिर रुचि छैन कि। आज एमाले र माओवादीका नेताहरूले फेरि संविधानको आधारभूत एउटा खम्बालाई नै विस्थापित गरेर अर्को कुरा सार्न खोजिरहनु भएको छ भने राजनीतिक अस्थिरता आउने भयो। त्यो अस्थिरताले हामीलाई भोलि फेरि कहाँ पुर्याउँछ? भोलि फेरि तनाव, द्वन्द्व, हिंसा, झगडा र मारकाटमा पुर्याउँछ। हाम्रो चिन्ता त्यसमा हो। उहाँले कागजमा के लेख्नुभयो भन्नेतिर मलाई रुचि छैन। कागजमा लेखेको कुरा गर्नुहुन्छ भने पञ्चायतकालमा गाउँ फर्क राष्ट्रिय अभियान भन्ने थियो, कति मिठा नाराहरू थिए, शोषणरहित समाजको सिर्जना गर्ने, वर्ग समन्वय गर्ने, होइन, नेपाली जनतालाई चाहिँ नि आधारभूत अधिकार उपलब्ध गराउने कागजमा लेखिन्थ्यो। व्यवहारमा चाहिँ नि मान्छेको कञ्चटमा पेस्तोल राखेर स्वतन्त्रता अपहरण गरिन्थ्यो। त्यसकारण मैले भन्न खोजेको के हो भने आज शब्दले होइन, नाराहरूले होइन, भित्तामा लेखिएका कुराहरूले होइन, कम्युनिस्ट प्रणाली र विचारधारा र त्यो शासन सत्ताले हिजो दुनियाँमा गरेको जुन आतङ्क थियो तिनै इतिहासलाई मध्यनजर राख्दै हामीले केही आशंकाहरू उठाएका हौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँले उठाएका आशंकाहरूलाई जनताले मध्यनजर गर्नेछन्। हामी त्यही मात्र भन्न सक्छौँ, मतदाताहरूले कसको कुरा ठिक, कसको कुरा बेठिक, त्यो बेला मतदानको बेला आउनेछ। हामी एउटा डिस्कस गरिरहेका छौँ, एउटा अन्तरित प्रश्नहरू, मैले सुनेका प्रश्नहरू तपाईँलाई तेर्स्याएँ। अब अन्तिममा मैले सुनेको ध्रुव वाग्लेको भाषण सुनेपछि मानिसहरू जुरजुर हुन्छन्, युवाहरूलाई केही गरौँ, यो मान्छेले केही गर्छ जस्तो एउटा आशा लाग्छ, आशा जाग्छ। अब अहिले तपाईँ गाउँ डुलिरहनु भएको छ, विभिन्न ठाउँ गइरहनु भएको छ, जुन तपाईँको त्यो ऊर्जा थियो नि, त्यो ऊर्जाले यो चुनावमा कतिको काम गर्ला? तपाईँको क्षेत्रलाई तपाईँ विजयी भएपछि यस्तो गर्छु भन्ने त्यस्ता केही त्यस्तै ऊर्जाशील योजनाहरू अझै अन्तिममा।
हेर्नुहोस्, मैले भने शब्दले, भाषणले, उत्तेजनाले विकास हुने होइन। तपाईँले बडो चिन्तनका साथ तपाईँले केही सपनाहरू देख्नुपर्छ। तपाईँले देखेका सपनालाई विपनामा उतार्नका लागि तपाईँसँग इमान चाहिन्छ, धर्म चाहिन्छ, विवेक चाहिन्छ। सत्ता र शक्तिको उन्मादमा, पहुँचमा हाम्रो राजनीति विकृत भएको छ। पहिलो त यो विकृत राजनीतिलाई सँगाल्न जरुरी छ। राजनीतिमा बढ्दै गएको अपराध कर्म र राजनीतिमा बढ्दै गएको जुन मुद्राको चलखेल छ, यी चिजलाई हामीले नियन्त्रण गर्न सकेनौँ भने हाम्रो राजनीति पवित्र हुँदैन। एउटा चुनौती राजनीतिलाई सङ्लो बनाउन जरुरी छ। अर्कोतिर म गाउँ गाउँमा निर्दोष हजारौँ जनताहरू, महिला दिदीबहिनी, युवा र तरुणहरू देख्छु। त्यो समाजको अविकास र पछौटेपनलाई मैले निहालेर छामिरहेको छु। त्यो बेलामा यदि तपाईँको हृदयमा कुनै एउटा झङ्कार उत्पन्न भएन, तपाईँका आँखाहरू त्यो पीडाले द्रवीभूत बनेनन्, तपाईँको चेतना बिउजिएन भने तपाईँले केही पनि गर्नुहुन्न। फोस्रो भाषण र नाराले हुने चिज होइन। म तपाईँलाई भन्छु, म ब्यास नगरपालिकाको 5 वर्ष मेयर भएर मैले गरेका कामहरू सबैको अगाडि सामु छ। आफ्नो बजेटले मात्रै नपुगेर मैले विदेशबाट समेत आर्थिक सहयोग ल्याएर दमौली बजारको मैले कायापलट आफ्नो कार्यकालमा गरेको हुँ। आज मलाई सपना छ, मेरा केही उद्देश्यहरू छन्। म रित्तो हात र रित्तो सपना बोकेर गएको छैन त्यो। त्यसकारण म यहाँलाई के भन्न चाहन्छु भने हामीसँग भएका थुप्रै योजनाहरू सपनाको हाट बजारमा लिलाम बिक्री गर्ने योजना होइन। हामी यथार्थ र व्यवहारिक योजनाहरूलाई अगाडि सार्न चाहन्छौँ। धेरै कुरा बोलेर केही पनि नगर्न भन्दा थोरै कुरा बोलेर हामी त्यो कुरालाई पार लगाउन चाहन्छौँ। आफ्नो शोधन, आफ्नो साधन, आफ्नो स्रोत, आफ्नो सिप र आफ्नो दिइएको समय सीमाभित्र रहेर त्यस क्षेत्रको जनताको विकासका लागि हामीले समर्पित हुन्छौँ भन्ने कुरा यो केवल शब्दहरूको आडम्बर होइन। यो चाहिँ नि के छ भने शब्दहरूको, भाषाहरूको आतिशबाजी पनि होइन। यो के भने मेरो हृदयबाट निस्केको उद्वेलन हो। यो कुरा म तपाईँको बिचमा राख्न चाहेँ, यो मेरो प्रतिबद्धता हो।
मिठो कुरा गर्नुभयो, मिठो सपना देखाउनु भएको छ। विजयी हुनुभयो भने त्यही हिसाबले काम गरिदिनु होला। हाम्रो जिल्लाको त्यो क्षेत्र सबै जिल्लालाई हेरिदिनु होला, जिल्लालाई हेरिदिनु होला, त्यो क्षेत्रलाई तपाईँले सोचे जस्तो बनाइदिनु होला। विजयी हुनुभयो भने हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद माधवजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ध्रुव वाग्ले। मैले परिचय दिइरहनु पनि पर्दैन, तनहुँ जिल्लावासीलाई सबैले चिनेको एउटा नाम।
ध्रुव वाग्ले। उहाँसँग हामीले चुनावको बारेमा केही कुरा गर्ने प्रयास गऱ्यौँ, देशको परिस्थितिको बारेमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। उहाँको चुनाव क्षेत्र, प्रदेश सभाको सदस्य पदको उम्मेदवारको चुनाव क्षेत्रको बारेमा, उहाँको गाउँको बारेमा, उहाँको त्यो ठाउँको बारेमा, गल्लीको बारेमा, गल्छेडाको बारेमा, चौतारीको बारेमा धेरै कुराहरू उहाँबाट जान्ने मौका पायौँ। उहाँको विचार कस्तो लाग्यो विचार गर्नुहोला। हामी त तपाईँलाई अनुरोध मात्र गर्न सक्छौँ, राम्रो मान्छे छान्नुहोला, किनकि यो बेला गाउँ बनाउने बेला हो, गाउँ बनाउने मान्छे चुन्ने बेला हो, देश बनाउने मान्छे चुन्ने बेला हो, प्रदेश बनाउने मान्छे चुन्ने बेला हो। हस्त कार्यक्रम संवादबाट म कार्यक्रम सञ्चालक माधव पौडेल बिदा चाहन्छु। हेर्दै गर्नुहोला तपाईँहरूको आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन। नमस्कार।